मान्छेहरू पानीमा कसरी हिँड्छन्, आगोमा कसरी हिँड्छन्, हावामा कसरी उड्छन् भन्ने विषयमा यो सिद्धिको विषयमा मैले जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल, हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यो पक्कै पनि ज्ञानवर्धक र रोचक पनि छ। आजको भिडियो तपाईहरूले जुन सिद्धिहरूको बारेमा धेरै सुन्नुभएको होला र मलाई पनि धेरै व्यक्तित्वहरूले सोध्ने गर्नुहुन्छ र शास्त्र अनुसार सिद्धिहरू कति प्रकारका हुन्छन्, सिद्धिहरूको विज्ञान के हो, हैन, कुनै विशेष सिद्धिको शक्ति के हुन्छ र के गर्न सकिन्छ, कहाँसम्म यो शक्ति सञ्चार गर्न सकिन्छ भन्ने विषय प्रमुख रहनेछ। हाम्रो सनातन वैदिक धर्ममा 16वटा महान सिद्धिहरूको वर्णन गरिएको छ। यो 16वटा महान सिद्धिमध्ये जसको प्रभाव प्राप्त भएपछि ब्रह्माण्डको कुनै पनि कार्य गर्न असम्भव छैन। ब्रह्माण्डको जुनसुकै कार्य पनि गर्न हामीले सकिन्छ त्यो खालको सिद्धि प्राप्त भयो भने। सिद्धि भनेको अर्थ के हो त भन्दा कुनै पनि वस्तु वा तत्त्वको त्यो ज्ञान पाउनु हो जुन त्यसको मूलमा लुकेको हुन्छ। संसारका सबै चिजहरू आफ्नै नियम र सिद्धान्तमा आधारित भएर काम गर्ने गर्छन्। जस्तै हामीले गुरुत्वाकर्षण भनियो। गुरुत्वाकर्षण यदि कुनै चिज पृथ्वीको वातावरणमा झर्छ भने त्यो हावामा झुन्डिरहँदैन, झर्छ, सिधै तल झर्छ। यदि तपाईँ कुनै अर्को भवनबाट झर्नुभयो अथवा रुखबाट झर्नुभयो, भिरबाट झर्नुभयो भने तपाईँ तल थेचारिनुहुन्छ, किनकि त्यो गुरुत्व आकर्षण बलको कारणले थेचारिनुभयो। अब विज्ञानले गुरुत्व आकर्षणलाई बुझ्यो र यसको काम गर्ने तरिका पनि बुझ्यो। हामी यसलाई हराउन सक्दैनौँ, तर यसको सिद्धान्तलाई बुझेर हामी अनुकूल परिस्थिति सिर्जना गर्न सक्छौँ। यही भएर चाहिँ के हुन्छ त, आज हामीले हवाईजहाज चराहरू उडेको यो गुरुत्वाकर्षण बलसँगै सम्बन्धित हो। जसले गुरुत्वाकर्षण बललाई जित्यो त्यो हावामा उड्यो, जित्न सकेन उडेन। यो हो प्रमुख कुरा। अर्को विज्ञान के छ त भन्दा योग अथवा आध्यात्मिक विज्ञान छ। यदि हामी यसलाई बुझ्यौँ भने, यसको नियम अनुसार चल्यौँ भने हामी पनि यो अपार शक्तिका मालिक बन्न सक्छौँ, भण्डार बन्न सक्छौँ। तर समयमै हाम्रो यो प्राचीन ज्ञान हराउँदै गएको छ समय सँगसँगै, र आजको यो आधुनिक सोच त्यसको चाहिँ विश्वास मान्न अत्यन्तै गाह्रो मान्ने गर्दछ। त्यसैले यस्ता कुराहरू यो कथा जस्तो लाग्न सक्छ, तर कथा होइन, यो वास्तविक कुरा हो। मैले यहाँहरूलाई 16वटा सिद्धिको विषयमा भन्न गइरहेको छु। हामीले बाबाहरूले चमत्कार गरे भनेर देखेका हुन्छौँ। त्यो चमत्कार कसरी गरे त? चमत्कार गर्न कसरी सम्भव भयो? हामीले देखेका छौँ हावामा उड्ने झाँक्री भनेर देखेका छौँ, होइन? अनि पानीमाथि हिँड्ने बाबा भनेर देखेका छौँ, सिसामाथि आगोमाथि हिँड्ने व्यक्तिहरू देखेका छौँ। यो कसरी सम्भव छ भन्ने विषयमा 16वटा सिद्धि मैले यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु है। अब एउटा छ वाक्य सिद्धि, जुन वाक सिद्धि छ। वाक सिद्धि यो शब्दहरूबाट ऊर्जा निकालेर बोलेको कुरा साँचो हुन्छ। वाक्य सिद्धि व्यक्तिद्वारा बोलेको वचन व्यर्थ हुँदैन। जसले वाक सिद्धि गरेको छ त्यसले बोलेको कुरा कहिल्यै पनि व्यर्थ हुँदैन। अर्को के छ त दिव्य दृष्टि भन्ने छ। दिव्य दृष्टि भनेको भविष्य, भूत र वर्तमान यो सबै देख्न सक्ने क्षमता, आँखा बन्द गरेर पनि अदृश्य शक्ति देख्न सक्ने क्षमता भनेको दिव्य दृष्टि हो। र अर्को के छ, प्रज्ञा सिद्धि भन्ने छ। प्रज्ञा सिद्धि भनेको स्मरण शक्ति अपार हुन्छ। ब्रह्माण्डको हरेक ज्ञानहरू बुझ्न सक्ने क्षमता भनेको त्यो प्रज्ञा सिद्धि हो। प्रज्ञा सिद्धि गरियो भने हामीले ब्रह्माण्डको कुनै पनि कुरा जान्न सकिन्छ। अर्को चाहिँ 4 नम्बरमा छ दूरश्रवण सिद्धि। दूरश्रवण सिद्धि भनेको अत्यन्तै टाढा टाढाको आवाज पनि सुन्न सक्ने जसमा क्षमता हुन्छ। यो सिद्धि भइसकेपछि उसले जति पनि टाढाको कुरा सुन्न सक्छ।
अर्को छ जलगमन सिद्धि। जलगमन सिद्धि भनेको पानीमाथि हिँड्न सक्ने क्षमता हो। यो सिद्धि प्राप्त गरेपछि मान्छेहरू पनि पानीमाथि हिँड्न सक्छ। अब अर्को छ लघिमा सिद्धि। लघिमा सिद्धि भनेको शरीरलाई हल्का बनाएर हावा अथवा लोक लोकान्तरमा गमन गर्न सक्ने क्षमता, जुन हावामा उड्ने क्षमता भनेको यो लघिमा सिद्धि हो, जुन हनुमानजीले लघिमा सिद्धि गर्नुभएको थियो, हनुमानसँग थियो। हनुमानजी जसरी जहाँ पनि उडेर जान सक्नुहुन्थ्यो। अनि अर्को छ अदृश्यकरण सिद्धि, जसको आफ्नो शरीरलाई सूक्ष्म बनाएर अदृश्य हुने, लुक्ने, देखिँदै नदेखिने हुने, यो चाहिँ अदृश्यकरण सिद्धि हो। अर्को रूप परिवर्तन सिद्धि। रूप परिवर्तन सिद्धि भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने क्षमता। जस्तै पहिला पहिला आफ्नो रूप परिवर्तन गर्न सक्थे राक्षसहरूले, रावणले रूप परिवर्तन गर्थे, हरेक व्यक्तिहरूले रूप परिवर्तन गरेको हामीले देखिन्छ। विशेष गरी राक्षसहरूले रूप परिवर्तन गरेको देखिन्थ्यो। यो रूप परिवर्तन गर्ने सिद्धि हो। अर्को सिद्धि छ तेजस्वी शक्तिहरूसँग सम्पर्क गर्ने, जुन देवता अथवा दिव्य शक्तिहरूसँग संवाद गर्ने सिद्धि, जुन हामीले माताजीहरू भनेर भनिन्छ। अलि सिद्धि प्राप्त गरेका माताजी बाबाजीहरूले के गर्नुहुन्छ त भने उहाँहरू डाइरेक्ट देवताहरूसँग कुरा गर्न सक्नुहुन्छ, जसले तेजस्वी शक्तिहरूसँग सम्पर्क गर्ने यो सिद्धि प्राप्त गरेको छ। अर्को कायाकल्प सिद्धि छ, जसले शरीरलाई फेरि जवान र शक्तिशाली पनि बनाउन सक्छ। जुन बुढो छ, बुढोलाई फेरि जवान र शक्तिशाली पनि बनाउन सक्छ। अनि अर्को सम्मोहन सिद्धि छ, जसको ज्ञानको अत्यन्तै हामीले छरपष्टै देखेका छौँ संसारमा, जुन अरूलाई वशमा पार्न सक्ने क्षमता, जसले आफ्नो अन्डरमा अरूलाई गराउन सक्यो, यो सम्मोहन सिद्धि हो। सम्मोहन सिद्धिका हरेक प्रक्रियाहरू छन्। मैले यहाँहरूलाई धेरै भिडियोहरू पनि उपलब्ध गराइराखेको छु। र अर्को के छ भन्दा गुरुत्व सिद्धि। गुरुत्व सिद्धि भनेको यो ज्ञानको गहिराई र त्यसमा दिने क्षमता हो, यसलाई चाहिँ गुरुता भनिन्छ। अर्को पूर्ण पुरुषोत्तम सिद्धि, जुन वीरता, निडरता र सबै नराम्रा चिजहरूसँग, नराम्रो नकारात्मक शक्तिसँग लड्ने शक्ति हो, त्यो पूर्ण पुरुषोत्तम सिद्धि भगवान श्री कृष्णसँग पूर्ण पुरुषोत्तम सिद्धि थियो। अरू सिद्धिहरू पनि थियो, तथापि पूर्ण पुरुषोत्तम सिद्धि पनि थियो। र अर्को सर्वगुण सम्पन्न सिद्धि, यो पनि भगवान श्री कृष्णसँग थियो। सबै गुणहरू भएको दयालु लोकहितकारी व्यक्ति बन्ने जुन क्षमता हुन्छ, त्यो सर्वगुण सम्पन्न सिद्धि हो। अर्को इच्छा मृत्यु सिद्धि, जुन ऋषिमुनिहरूसँग हुन्थ्यो, जतिखेर चाह्यो तति बेला मर्न सक्ने, शरीर त्याग गर्न सक्ने, मृत्युमाथि विजय प्राप्त गरेको जुन क्षमता। इच्छा मृत्यु भनेको भीष्मसँग पनि थियो। महाभारतको कथामा पनि हामीले देख्न भेट्न सकिन्छ यो कथाहरू। अर्को जीवन नियन्त्रण सिद्धि, यो 16औं नम्बरमा छ जीवन नियन्त्रण सिद्धि, जो कि यसले भोक, तिर्खा, मौसम, प्रकृति सबैमाथि नियन्त्रण गर्न सक्ने, ब्रह्माण्डबाट नै ऊर्जा लिन सक्ने, त्यो भनेको जीवन नियन्त्रण सिद्धि हो। यी 16 सिद्धिहरू प्राप्त गरेपछि मान्छेहरू अलौकिक शक्तिहरूको धनी हुन्छ। तर त्यसबाहेक पनि केही विशेष सिद्धिहरू छन् जसको वर्णन मार्कण्डेय पुराणमा गरिएको छ, जुन अष्टसिद्धि भनेर भनिन्छ। अष्टसिद्धिहरूको मा चाहिँ सबैभन्दा बढी हनुमानजीले अष्टसिद्धिहरू लिनुभएको थियो अथवा प्राप्त थियो उहाँलाई। हनुमानजीसँग सीता माताको आशीर्वादबाट प्राप्त भएको भन्ने बुझिन्छ। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले कमेन्ट गर्नुहोला, प्लस मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला आफ्ना साथीभाइहरूलाई भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।